मान्छे भएको भए के हुन्थ्यो, यो विषयको कुराकानी यति बेला आइरहेको छ। हामी प्रत्यक्ष यो घटनास्थलमा छौँ र यहाँ एउटा हात्तीको चाहिँ आज बिहानै यहाँ एकदमै यो डढेको अवस्था छ। यसरी यहाँ चाहिँ निधन भएको छ, मृत्यु भएको छ। चुलाचुली गाउँपालिकाका स्थानीय प्रमुख पनि आउनुभएको छ। जुन यो घटना घटेको ठाउँमा हामी केही कुरा उहाँसँग पनि लिनेछौँ। स्वागत छ यहाँलाई अध्यक्षज्यू।
धन्यवाद।
यो के कारणले यो कसरी भयो, के बुझिराख्नु भएको छ?
अनि यो वास्तवमा यो अहिले चाहिँ हात्तीलाई अब राति यो हात्ती आइरहने राति हो। अब यो विद्युतको सर्टमा चाहिँ अब देखियो भन्ने कुरा हो होइन। अब यहाँ डेपो चापेहरू पनि हुनुहुन्छ, हामी सबै पनि छौँ। अब यो चाहिँ वास्तवमा यो ग्रामीण विद्युतीकरण जो छ अब हामीले प्रयोग गरेका छौँ, त्यसको अलिकति यहाँ चाहिँ अब लापरवाही पनि देखियो होइन।
के लापरवाही के देख्नुभयो?
हामीले यो ग्रामीण विद्युतीकरण चाहिँ सहकारी भन्छ एउटा टिम छ हाम्रै साथीभाइको, हामी चुलाचुलीकै। त्यो टिमलाई चाहिँ हामीले पटक पटक भनेका थियौँ कि हामीले चाहिँ यो जाने पोलहरू चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हो। अनि त्यसपछि चाहिँ हामीले व्यवस्थित गरेर यसलाई चाहिँ अलिक सुरक्षित गर्नुपर्छ भने योभन्दा अगाडि पनि गाईहरू मरिया छ, गोरुहरू मरिया छ। विशेष चाहिँ अब यो हात्तीले राति यसमा केही गर्यो होला, अब यो त हामीले भन्ने कुरा होइन, भोलि अब त्यो देखाउने कुरा। तर पनि यो चाहिँ अब विद्युत चाहिँ अलिकति हामीले व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ यो ग्रामीण विद्युत सहकारी भन्ने छ हाम्रो संस्था। त्यो कमिटीको साथीहरूलाई हामी अब तत्काल बोलाएर छलफल गर्छौँ।
छलफल गर्नुहुन्छ भनेपछि यो ग्रामीण विद्युत सहकारीको साथीहरूले अलिकति हेलचेक्राइ नै गर्यो भन्ने यति बेला स्थानीयको गुनासो अथवा के हो?
होइन, अब हेलचेक्रै भन्दा पनि अलिक ढिला सुस्ती गरेको छ, हामीले पटक पटक ध्यान आकर्षण गराएको छौँ। अब यहाँ मात्रै होइन, बस्तीमा पनि घट्छ। अब बस्तीमा पनि पोलहरू चेन्जिङ छैन, काठको पोल छ, यसलाई चाहिँ छिटो चेन्ज गर्नु पर्यो भन्ने कुरो के होइन, सक्दैन भने एनइएलाई दियोस्, एनइएलाई हामी चाहिँ तपाईँको एक हप्ताभित्रमा यो 2 नम्बरमा सबै व्यवस्थापन गर्छौँ, होइन भने उहाँहरूले गर्नु पर्यो, यो त उहाँहरूको हो नि त।
यो ढिलाइ सुस्ती काम भएको चाहिँ स्थानीय सरकार प्रमुख भएको हिसाबले तपाईँहरूले ध्यान आकर्षण गराउनु भयो कि भएन?
हामीले पटक पटक गरेको छौँ। यहाँको नागरिकहरू पनि हामी यो ग्रामीण विद्युत सहकारी बाल्दैनौँ भनेर हस्ताक्षर पनि 100-150ले दिएको छ होइन। तैपनि हामीले उहाँहरूसँग चाहिँ सहकार्य गरेर छलफल गरेर अगाडि बढेका छौँ। अब पोल गाडेको छ, यो पोल गाडेको पोहोरैदेखि छ, अलिकति यो चाहिँ यसले चाहिँ ठुलो दुर्घटना निम्ताउँछ भन्ने कुरा यो उदाहरण देखिसकेको छ। यो आउँछ भन्ने चाहिँ थाहा थियो। अब त्यो ग्रामीण विद्युत सहकारीले पनि यो यस्तो अवस्था देखेर चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँहरूले चाहिँ अब यो पोल चेन्ज गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा
होइन भने ढिलाइ सुस्ती काम हुन्छ भने अरूलाई काम जिम्मा दिनुपर्छ भन्ने।
होइन। अब एनइएलाई दियो भन्दा एनइएले त गरिहाल्छ नि। हामीले अरू वार्डतिर जम्मै एनइए चलाएको छ, 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा होइन, 4 नम्बरमा, 5मा पनि उहाँहरूको छ। त्यसैले अब हामी अब अहिले यो अवस्था छ, अब यो अवस्था हेरिहाल्यौँ, हामी छिट्टै अब पालिकाबाट चाहिँ हामी उहाँलाई पत्र काटेर हामी छलफल।